दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज मैले चाहिँ सङ्गीतगुरुले सुरुमा नबताउने कुरा 7 भनेर यो सातौँ श्रृङ्खला लिएर आएँ। यसमा चाहिँ के भने सक्रिय सहभागिताको सिद्धान्त भन्ने छ। मतलब सक्रिय रूपमा सहभागी हुने सिद्धान्त, मतलब जति सक्रिय रूपमा सहभागी भइन्छ त्यति नै सिक्ने अवसर चाहिँ बढ्दै जान्छ, सिक्ने सम्भावना बढ्दै जान्छ भन्ने सिद्धान्त छ सङ्गीत प्रशिक्षणमा है। यो विशेष गरी अब प्रशिक्षकहरूले त यो अप्नाउन खोज्नुहुन्छ, तर कतिपय साथीहरू के भन्छ भने होइन म आफै गर्छु नि, म घरमा गर्छु अनि त्यसपछि यहाँ ल्याएर भोलि देखाउँछु, यहाँ किन यस्तो म बिग्रेको किन देखिने भन्ने मानसिकता त त्यस्तो हुन्न होला, तर त्यस्तो पनि हो कि भने यसो एउटा अनुमान गर्न सक्ने जस्तो परिस्थिति तयार भएको हुन्छ। के भने यो बुझ्ने, यो कसरी गर्ने भनेर बुझ्ने, सोध्ने, यो पछि के आउँछ, यस्तो काउन्ट गरिन्छ है भनेर सबै गराइराखेको हुन्छ। लाइभ तालहरू हुन्छन्, लाइभमा अभ्यास गर्दा छिटो विकास हुन्छ। अनि अब त्यो सबै भइसकेपछि अब कोही साथीले गर्ने, कोही साथी अब भइरहेको छैन, म सोध्छु, गर्छु क्या, मेरो आउँछ मलाई भन्ने खालको भावना राखियो भने सक्रिय रूपमा हामी सहभागी भइएन। सहभागी नभएपछि बुझेर हुने मात्रै होइन, बुझेर त त्यो अरू लेखाइ पढाइ पनि हुँदैन, त्यो गर्ने कुरा त हुने कुरै भएन। जस्तो अब मैले क यताबाट घुमाउने रहेछ, देखेँ भन्यो, त्यस्तै गर्छु होला भन्यो, मैले चित्र कसैले बनाएको देखेँ भने त्यस्तै बनायो भने त चित्र हुने रहेछ भनेर सोचेँ, बुझेँ, बन्छ त? बन्दैन, हातै लगाउनु पऱ्यो, एउटा रेखा कोर्न नै आउँदैन मलाई त होइन। अनि त्यो हिसाबले गर्दा अब क ख पनि त्यो यसरी यसरी लेखेरै नगरेको भए कहाँ क ख आउँथ्यो। त्यस्तै चाहिँ त्यो लेखपढको कुरा भन्दा नि यो त अझै जटिलै जटिलै हुन्छ, त्यो पनि जटिल छ झन्। त्यही लेखपढको कति वर्ष लगाएर हामी गरियो, त्यो कहिले जानेर नसकिन्छ। तर यो चाहिँ सङ्गीतमा फेरि के छ भने एकचोटि बाह्रखरी जानेर भन्दा पनि त्यो सधैँभरि जटिलता आइरहन्छन् कि होइन। सामान्यतः पठन पाठनमा बाह्रखरी जानियो भने काटाङकुटुङ पढ्न सकिन्छ, तर चाहिँ यहाँ चाहिँ समस्या हुन्छ है। अनि त्यसले गर्दाखेरि अब यो सक्रिय रूपमा अब बुझियो, अलिअलि बिग्रेला केही छैन, होइन, अलिअलि बिग्रेला, तर चाहिँ यो गरौँ भनेर एकछिन गऱ्यो भने त एकछिनपछि पहिला टाइमिङ मिल्दैन यताउति होइन, कोही बेला सुर नलाग्ला, हार्मोनियम एकतिर आफ्नो सुर एकतिर होला, एकछिन हुन्छ त्यस्तो। अनि कोही बेला टाइमिङ यताउति ढिलो होला, कोही नसुनेर आफ्नै सुरमा गइएला होइन। त्यहाँबाट अरूको सुन्ने, पहिला त अरूको सुन्नेतिर त्यो ध्यान बाँडिँदै बाँडिन्न, खालि आफ्नो गयो भने आफ्नै सुन्ने, अर्काको भने अर्काको मात्रै सुन्ने, आफ्नो थाहा नपाउने हुन्छ। त्यही पनि दुईतिर बाँड्नुपर्ने हुन्छ। प्र्याक्टिसमा, सामूहिक प्र्याक्टिसमा पनि सरिक हुने, जति सक्दो सरिक हुने, त्यो एउटा चाहिँ प्रवृत्ति आवश्यक हुन्छ भन्ने छ सङ्गीत सिकाइमा। त्यो सक्रिय सहभागिता चाहिँदो रहेछ है। मैले जे गरिरहेको छु, जस्तो केही भोकल या हार्मोनियम जे सिके पनि अब होइन हार्मोनियम घरमै हुनुपर्छ भन्ने छैन, जे सिकेको त्यो नोट भनेको यो रहेछ, यहाँ यता यता सा रहेछ, यहाँ ए रहेछ, यता कालो नोट रहेछ। मोबाइलमा अहिले एप डाउनलोड गऱ्यो भने थाहा हुने कुरा, मोबाइल प्राय हुने कुरा रह्यो होइन। त्यो हिसाबले गर्दाखेरि त्यो सक्रिय रूपमा सहभागी हुनु पर्यो, गरेर पनि हेर्नु पर्यो भन्ने छ। यो त एक सङ्गीतमा धेरै महत्त्वपूर्ण हुन्छ र यसमा एकाध साथीहरू सक्रिय नहुन सक्ने सम्भावना हुनसक्छ कि कतै त्यस्तो देखिन्छ, त्यो भएर मैले जानकारी गराएँ। अब यहाँ तपाईँहरू चाहिँ अनुभवी साथीहरूले पनि आफ्नो तर्फबाट कृपया प्रतिक्रिया जनाउनु होला र पुरा नयाँ साथीहरू पनि हुनुहुन्छ भने होइन, यसमा जोडिन अहिले आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नछुटाउनु होला, किनकि भन्न छुटेका र खोज्न छुटेका अत्यन्तै महत्त्वपूर्ण सङ्गीतका सामग्रीहरू राख्ने जमर्को चाहिँ हामी गर्दै आएका छौँ। यसमा तपाईँहरूको पनि साथ सहयोग आवश्यक हुन्छ। अहिलेलाई मलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलको यो आजको यो सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।